ल है, बिदाको सदुपयोग गर्दै है साथी हो। यसो फोल्डिङवाला एउटा टेबल भनौँ न, अनि यसो बस्ने पलङहरू यहाँ आज मेरो फिनिसिङ हुन लाग्दैछ। भर्खर सनमाइका हालेर उ गर्दैछु। यो सबै जहीँ पनि लान सकिन्छ। यो फोल्डिङवाला छ, सब ग्रुपै ग्रुप, काठी प्रयोग छैन। ल ल है साथी हो, के गर्नु, बिदाको सदुपयोग गर्दै कोदो रोप्नु अल्छी लाग्छ। यसै टाकटाक टुकटुक गऱ्यो, बस्यो, खायो। एउटा र्याक पनि तयार हुँदैछ एउटा। यसको नि सिसाहरू ल्याउनु बाँकी छ, फिनिसिङ गर्न बाँकी छ है, भर्खर भर्खर छ है। ल, यो अब 95% भइसक्यो। अब रङ लाउने यताउति अनि सिसाहरू हाल्ने बाँकी छ है। के गर्नु, यस्तो छ। लाइन आज आएन, लाइन नआएर छ यस्तो हल्का भित्र गर्दैछु। हेर्नुहोस्, के गर्नु अब यस्तै यसो खाली टाइममा यस्तै गर्न मन लाग्छ, के गर्नु। ल ल, यतै सामग्रीहरू। ल, यता मेरो गन्दाको जुसहरू हेर्नुहोस्। ल, यता काठ छ, यो मेरो भुइँमा छैन, टाढमा मेरो बनाएको छ। यता मौरी घरहरू यसो सबै टर्न यहाँ 10-12 घर अट्ने छ। मेरो काम गर्ने यो बरन्डा हो। ल, यो काम गर्ने मेरो। ल, यता पनि, ल यता पनि मौरीको घरहरू त्यता पनि छ। ल, आज धेरै समयपछि अब सुरुमा काम गर्दै गरेको छु होइन, आज अलिकति सक्न लागेको कारणले खुसी भएर चाहिँ मैले यसो हल्का यसो उ गर्दैछु है साथी। ल, आज मौसम फेरि निकै निदाउरो मौसम छ। ल, यी पानी घरि पर्छ, घरि के हुन्छ, सताइ जस्तो नि गर्छ। ल, पोखरीमा पोखरी पनि अलिक धमिलो धमिलो खालको छ, अलिक पानी परिरहेको छ लेकतिर, लेकको पानी हो। यो मेरो अर्किड फुलहरू, ल यो अर्किडहरू, ल यस्तै छ। मकै सखाप बनाएको छ, मकै पाक्नु आँट्यो तर हावाले सखाप बनायो, यस्तै छ है। ल, ऊ भिरको जङ्गल त्यस्तो छ, कुहिरो लागेको छ, बालाङ्खा पनि टमाटमी छ, सब कुहिरोले उल्टो छ जमाना, पानी पर्ने बेलामा पर्दैन। ल है, अब भिडियो पनि मेरो चुनबाली किरावा युट्युब च्यानल पनि अपलोड नगरेको नि 1-2 दिन भइसक्यो। यसो सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूले युट्युब च्यानलमा गएर। ल, पसल भन्ज्याङ पनि यो खालको छ यो। ल, यो फेरि मेरो पुरानो घर यताको। ल ल है, आजको मौसम यस्तै छ। ल यस्तै छ है। अब म बाहिर निस्किँदैछु, अँधेरो अँधेरो छ, यहाँ ठुन्चे पनि छ, के लाइन नआएर अलि अँधेरो अँधेरो जस्तो छ। हेर्नुहोस् है, अँधेरो अँधेरो छ। यता खुल्ला गरेँ, यता गाडीहरू पनि घाम लागेर घोरेटार जानु पनि गाह्रो भइरहेछ। वर्षा ओरेर बसिया छ गाडी पनि, के गर्नु। ल, यो त मेरो फेरि सिमेन्टी काम गर्ने मेरो घर यता छन्। यतापट्टि ड्रम राख्नुपर्ने छ, अलिक ठुलो खालको। सानो त यो राखेकै छ, अझै ठुलो राख्नको लागि यहाँ स्केल बनाएको छु मैले। ल ए ल, यो ढलाइ गरिसकेको छु, यो सुक्खा वाल हो। ल, यहाँ ढलाइ गरेको छु। ल।
अब यहाँ ट्याङ्की राख्ने। ल है त, यो पानी ग्यास के चाहिँ हेर्नुहोस्, यो सब ग्यास ग्यास पानी यस्तो छ। ए ठुलो पनि पर्दैन, यसो पुरा सताइ जस्तो खालको छ। सताइ जस्तो छ है। यस्तै यस्तै हुनुपर्ने, अब भदौ लाग्न त यस्तो छ समय, के गर्नु। ल किबीलाई पानी धेरै भइसकिसकेको जस्तो छ। किबी आज भनौँ भोलि भनौँ ठुल्ठुलो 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 भइसकिसक्यो। हेर्नुहोस् है, आमामामा, किबीको फलै त यो त के झार बराबरै फल्दो रहेछ यो। हेर्नुहोस् त, झार बराबरै फल्दो रहेछ हौ। ल हेर्नुहोस्, ल पानीले डिस्टर्ब धेरै, पानीले डिस्टर्ब। हेर्नुहोस् है, हेर्नु पनि चोभो। र आज भन हिजो भनौँ यत्रो यत्रो भइसक्यो। कागती पनि ल। मेरो अगरउडको बोटहरू पनि यसको उयो गरिसकिसक्यो। ल हेर्नुहोस् है, ल अगरउडको यता नि अगरउड छ, यता अर्को कागती पनि छ। खेती गर्यो भने के नहुने रहेछ र यो हाम्रो गाउँठाउँमा सबै चिज हुन्छ। तर हामी खेती गर्न अलिकति अल्छी गर्छौँ। के गर्ने हो त, यत्रो मकै यत्रो यत्रो फलेको छ, यत्रो यत्रो घोगा। तर भर्खर ल्याएको सुँगुर यत्रो भइसक्यो। ल हेर्नुहोस् पेडालो पनि यसरी। ल हेर्नुहोस् त, कबरे खोर्सानी फल्न सुरु गरिगयो। अहिलेको काँक्रा छ, के भएर यो अलिक फल्न मान्दै छैन। ल सुथुनी पनि ल यहाँ म्याडमले रोप्नु भएको छ। ल हेर्नुहोस् त, ओहो यस्तो ड्याङमा पो फल्छ त। ल मेरो अगरउडको बोट यहाँ पनि छ। ल हेर्नुहोस् है, ल अहिले ल यो दानाका रुखहरू हुन्, फुलेनन् यसपटक। ल ए तलतिर यस्तो छ है आजको मौसम। ल ल आजको मौसम यस्तो छ, कुहिरोले पानी बोकेर ल्याउँदैछ। अस्ति अस्ति धेर घाम लाग्यो, पानी चाहिनेमा पानी परेन। ल ए आकाश यस्तो छ। ल हेर्नुहोस् पानी यस्तो छ, चकचुक।
अगाडि छ, घरकै छेउमा पछि यसो अक्सिजन खानको लागि। ल, फुलहरू पनि विकट भएको छन्। यता कफीहरू विकट भएका छन्। यता सोलिङ गर्नु भनेको खै सोलिङ गर्नु पनि पानीले दिएन। ल, यता काठका रुखहरू, यहाँ चियाका बोटहरू। ल त है, सधैँ भयो। ल, अब म फेरि प्रवेश गर्दछु। पहिलो डोर, दोस्रो, तेस्रो, दोस्रो अनि तेस्रो अनि चौथो पछि चाहिँ मेरो काम गर्ने ठाउँमा पुगिन्छ है। ल, धन्यवाद। ल।